दर्शकवृन्द नमस्कार, म बुद्धि चामी राई। आज हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालयमा लामो समय शिक्षण गर्नुभएका तथा यो नेपाली भूमिमा शिक्षा क्षेत्रमा योगदान गर्नुभएका आदरणीय गुरु हुन्छ, मेरो पनि गुरु हुन्छ, आदरणीय गुरु दिनराज निरौलाजी हुन्छ। यहाँको बारेमा, यहाँले समाजलाई पुर्याउनु भएको योगदान, शिक्षामा पुर्याउनु भएको योगदानको बारेमा अलिकति थोराकानी कुराकानी गर्नेछु र सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी उदयपुर जिल्लामा यहाँले लामो समय शिक्षण गर्नुभयो, ती बाहेक अरू ठाउँमा पनि गर्नुभयो होला, त्यसको पनि कुरा कोट्याउनेछौँ। सर्वप्रथम यहाँसँग चाहिँ मैले जान्न खोजेको, यहाँको जन्म थलो, जन्मस्थान कुन ठाउँमा जन्मिनु भयो?
सोलुखुम्बु जिल्लाको यो पञ्चम गाविस
हजुर,
भोर्लेनी भन्ने ठाउँमा पञ्चम
कति सालमा जन्मिनु भयो?
2006 सालमा भनौँ न, 2006 साल।
2000 सालमा जन्मिनु होइन। तपाईँले त्यस ठाउँमा यहाँको बुवा आमालाई पनि सम्झिनु पर्दा, यहाँको जो बुबा आमा?
बुवा आमाहरू, बुवा अब पण्डितै गर्नुहुन्थ्यो, पण्डितै गर्नुहुन्थ्यो।
ए पण्डित, हजुर हजुर
आमा अब गृहिणी होइन।
हजुर हजुर हजुर। नाम चाहिँ भन्नुपर्दा, नाम बुवाको
नाम अब बुवाको नाम अब प्रचलित नाम त बर्दालाल, पण्डित बर्दालाल भन्थे दुई, अनि आमाको गङ्गादेवी।
पण्डित हुन्थ्यो। अनि मम्मीको, आमाको? उहाँहरू कति सालमा हुनुहुन्छ कि निधन भइसक्नुभयो?
होइन, निधन भइसक्नुभयो 6 सालमा अलिक
कति सालतिर तपाईँ जन्मिनु भएको?
होइन, मतलब 66 सालमा चाहिँ बुवा जानुभएको हो होइन, के अरे 15 सालमा बुवा जानुभएको, सरी 15 सालमा बुवा जानुभएको हो र 48 सालमा आमा बित्नुभएको।
ए बुबा, अनि मम्मी? ए तपाईँ सानै हुन्थ्यो। ए हजुर, आमा बित्नु भएको। यहाँहरू छोराछोरी कति भाइ हुनुहुन्थ्यो?
छोराहरू 3 भाइ छन् र छोरी एउटी।
3 भाइ। तपाईँहरू चाहिँ तपाईँ कुन भाइ हो?
हामी चाहिँ यस्तो, हाम्रो दुईटै आमाहरू हुनुहुन्थ्यो, अनि हामीपट्टिको 3 भाइ।
ए तपाईँपट्टिको चाहिँ 3 भाइ। तपाईँ कुन भाइ?
म कान्छो, सबभन्दा कान्छो, सबभन्दा जेठो दाइ पनि स्वर्गीय भइसक्नु भएको।
ए कान्छो, जेठो दाइ हजुरको नाम चाहिँ लिनुपर्दा हजुर,
हामीपट्टिको त पण्डित दुर्गा प्रसाद निरौला पण्डितै हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
उहाँ पण्डितै। अनि माइलो?
माइलो स्वर्गीय भइसक्नुभयो अहिले 2-3 वर्ष जति भइसक्यो।
ए हुन्छ। तपाईँले यो प्राथमिक तहको होइन अध्ययन गर्दाखेरि कक्षा 5सम्म पहिलेको अब निमावि भन्थे, 7सम्म अनि 10सम्म भन्थे, कहाँ अध्ययन गर्नुभयो?
अब हाम्रो त्यतिखेरको समय के थियो भने अब गाउँघरमा त साधारण यसो साक्षर बनाउने तरिका मात्रै थियो त्यतिखेर त अब समय होइन त्यही खालको थियो नि त।
हजुर हजुर। त्यो हजुरले सोलुखुम्बुमै हो त्यो साक्षर साधन माध्यमिक प्राथमिक सोलुखुम्बुमै कुन ठाउँमै?
सोलुमै हो,
त्यही जन्मस्थानमै?
सोलुमा जन्मस्थानमै हो, तर घरैमा पण्डित राखेर त्यहीँ बोलाएर त्यहीँ यसो साक्षर बनाउँथे होइन त्यतिखेर।
औपचारिकमा विद्यालयमा चाहिँ यहाँले
त्यस्तो थियो। तर म भागेर त्यहाँबाट अब वरिपरि त विद्यालय थिएन त्यतिखेर, उहाँ बोचुर दिङ्लामा गएर पढेको।
थिएन है, दिङ्ला पढ्नुभयो।
दिङ्लामा।
कति सालको कुरा थियो त्यो?
यो भनेको 18 सालतिर हो, 18 साल त्यतिखेर गएर अब 8मा नाउँ निकाल, 8मा
18 सालमा गएर कतिमा पढ्नुभयो त्यहाँ? 8मा। त्यो विद्यालयको नाम पनि यहाँलाई याद छ अहिले?
छ त्यतिखेर।
के नाम?
अहिले नाउँ पनि सायद हामीले पढाए पनि होला, सदानन्द संस्कृत प्रधान पाठशाला भन्ने थियो पहिले, पछि त्यो सदानन्द महाविद्यालय भयो त्यो, त्यहीँ पढेको हो पहिले।
सदानन्द। ए त्यहाँ पढ्नुभयो। ए हजुरलाई सम्झना पनि होला, तपाईँ जतिखेर पढ्दा 8 कक्षामा पढ्नुभयो, तपाईँको हेडमास्टरको नाम पनि
ए हेडमास्टरको नाउँ त्यतिखेरको
तपाईँको
हरिप्रसाद काफ्ले भन्ने हुनुहुन्थ्यो।
पढ्नु हुन्छ है। त तपाईँ अब 8 क्लासमा पढ्दाखेरि चाहिँ कतिजना साथीहरू हुन्थ्यो तपाईँको क्लासमा?
अब सायद अब साथी क्लासमा साथीहरू 10-15 जना जति थियो होला त्यो क्लासमा चाहिँ त्यतिखेर।
साथीहरूकै क्लासमा 10-12 जना। तपाईँ त यताबाट अब भागेर सोलुबाट गएर 8 क्लासमा एडमिसन गर्नुभयो होइन?
हो,
त्यसमा त अब त्यो रोल नम्बर कुरा भएन। 8देखि 9 जना चाहिँ कति तपाईँ फर्स्टै हो?
सामान्य फर्स्ट त होइन, त्यस्तै हो, सेकेन्ड जस्तो हुन्थ्यो।
सेकेन्डमा भनेपछि 18 सालको कुरा त्यो थियो, भनेपछि एसएलसी 21, त्यतिखेर 21 एसएलसीकै कुरा थियो।
18 साल 21मा एसएलसी भन्ने हाम्रो चाहिँ के भने पूर्व मध्यमा भन्थ्यो। म संस्कृततर्फको मान्छे हो त्यतिखेर होइन, पूर्व मध्यमा भन्थ्यो, एसएलसी सरह नै हो त्यो है।
ए हो, हजुर हजुर,
र अनि त्यसपछि त्यहाँबाट त्यो जाँच दिनको लागि धरान जानु पर्थ्यो, धरान गएको 21 सालकै धरानमा।
धरान जानुभयो। त्यो 21 सालकै कुरा थियो। त्यस पछाडि चाहिँ कता पढ्नुभयो?
त्यसपछि त्यहीँ नै अब त्यो महाविद्यालय त्यहीँ खोलियो है, प्रधान पाठशाला थियो, त्यसपछि त्यो महाविद्यालय खोल्यो, त्यहीँ चाहिँ अनि यो IS भनौँ न, उत्तर मध्य भन्छ, त्यहाँबाट दिन पाइयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट फेरि त्यहीँ पढेर अनि धरानमै गएर उहीँबाट पास गरेको, उहीँ दिएर।
हजुर। यहाँले औपचारिक रूपमा कतिसम्म अध्ययन पुरा गर्नुभयो?
मैले अब
हजुर,
शास्त्री भनौँ है, यता उतापट्टि चाहिँ बिएड गरेको छु है।
ए गर्नुभएको थियो, गर्नुभयो
अनि एमए पनि एक दुईवटा विषय बाँकी थियो, नम्बर आएन, अलिक अध्ययन गर्न पाइएन। नेपालीबाट एमए पनि पढेको, तर पुरा भएन त्यो चाहिँ।
गर्नुभयो। ए यहाँले अब शिक्षणकै कुरा जोड्दा चाहिँ कति सालदेखि कुन विद्यालयबाट शिक्षण सुरु गर्नुभयो
अनि आज अनि शिक्षा चाहिँ पढाउनु चाहिँ मैले सुरुमा चाहिँ यो रत्नराज लक्ष्मी विद्याश्रम भन्ने थियो बानेश्वरमा, यहाँ पढाएको सुरुमा चाहिँ।
पढाउनु चाहिँ? यहाँ पढाउनु भएको पहिले तपाईँ कति सालको कुरा थियो?
यो भयो कति सालमा भने 28 साल, 27 साल, 27 सालतिर।
27 सालतिर स्नातक गर्नुभयो अनि त्यहाँदेखि पढाउँदा भयो।
त्यतिखेर स्नातक पनि गरेको हो। त्यहाँबाट
कति वर्ष यहाँ पढाउनु भयो यहाँले?
त्यहाँ त एक वर्ष लगभग पढाएँ होला।
त्यस पछाडि
त्यस पछाडि चाहिँ अलिक यहाँ सन्चो भएन, जिरी चाहिँ दोस्रो दार्जिलिङ भन्थ्यो, राम्रो ठाउँ, हावापानी अलिकति राम्रो, त्यहाँ अनि विज्ञापन निकाल्यो, अनि त्यहाँबाट त्यहाँ गएर पढाउन थालेँ जिरीमा।
हजुर जिरी जानुभयो। हजुर,
त्यो व्यावसायिक माध्यमिक विद्यालय भन्थ्यो, अनि त्यो थियो 28 सालकै हो, 28 साल, 28 साल जस्तो
त्यो कति सालको कुरा थियो? 28 29 साल, 29 सालको, 28 सालमा गएर त्यहाँ पढाउनु भयो। त्यहाँ के विज्ञापन खुलाएको थियो र तपाईँ छानिनु भयो
मतलब त्यो अब नेपाली पढाउने शिक्षकको आवश्यक भन्ने किसिमको थियो कि।
थियो अनि तपाईँ सेलेक्ट हुनुभयो।
त्यसपछि अनि त्यहाँ चाहिँ मैले करिब 7 वर्ष होला त्यहाँ पढाएँ।
कति वर्ष त्यहाँ पढाउनु भयो तपाईँ? 7 भनेपछि 28 7 35 हो।
त्यसपछि क्षमावती सरुवा भएँ फेरि।
कहाँ हो त्यो भनेको?
क्षमावती भनेको दोलखाकै हो त्यो, अलि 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 अलिक पर त्यो सुनखानीतिर पर्छ हौ त्यो दोलखाकै जिल्लाकै हो, क्षमावती माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ सरुवा गरिदियो क्या मलाई।
त्यहाँ त्यहाँ भनेपछि 7 वर्ष भनेको 29 28 7 35 भयो। त्यहाँदेखि त्यता सर भयो
त्यहाँदेखि त्यहाँ पनि लगभग 2 वर्ष बसियो त्यहाँ।
2 वर्ष भनेपछि 37 भयो। त्यस पछाडि
अनि त्यस पछाडि सरुवा मिलाएर अनि गाईघाट गएँ, रूपटारमा गएर हेडमास्टर रूपटारमा
गाइड जानुभयो फेरि रूपटार, जहाँ अहिले तोया सर हुन्छ, हामीलाई उहाँ लाइफमा जोडी आउँछ, त्यहाँ पढाउनु भयो।
हेडमास्टर गरेँ त्यहाँ वर्ष हाई स्कुलमा।
त्यो रूपटार त त्यतिखेर तपाईँ कति 37 सालको कुरा,
यो त होइन 39 सालको हेडमास्टर हाई स्कुलमा त्यहाँ पठाइदियो।
49 सालको, त्यहाँ हेडमास्टर हुनुभयो। कति वर्ष?
अनि त्यहाँ लगभग 2 वर्ष।
कति वर्ष? 2 वर्ष पढाउनु। त्यतिखेर अहिले त रूपटार त होइन विगतमा 44वटा गाविस हुँदा उदयपुरको गाविस थियो, तर अहिले यो 2074 सालको स्थानीय यो होइन राज्य पुनर्संरचना भएपछि अहिले ताप्ली गाउँपालिका भएको छ।
अनि त्यसपछि त्यहाँ त्यो
अहिले जुन रूपटार छ, जुन अहिलेको नयाँ पुस्ताले नबुझेको कुरा, तपाईँहरू त्यतिखेर रूपटार तपाईँ हेडमास्टर भएर जाँदाखेरि चाहिँ कुन बाटो कसरी कति टाइम लाग्थ्यो जानुलाई?
त्यो अब 2 दिन त कसरी लाग्थ्यो है, 2 दिन ठ्याक्कै।
कति अप्ठ्यारो थियो? 2 दिन।
अब हामी उदयपुर गढी हुँदै अनि त्यहाँबाट त्यो अब ताप्ती खोला तऱ्यो अनि गयो, त्यसो गर्थ्यो, माथि उकालो गएर अनि
2 दिन। कुन बाटो जानुहुन्थ्यो? उदयपुर गढीबाट। अहिलेको नयाँ पुस्तालाई यो भन्यो भने त अनौठो हुन्छ त, हामीलाई हुन्छ।
हिँडेको हिँडै नै।
म अहिले ताप्लीमा खर र बाइकमा जान्छु, बर्खा लागेको हुन्छ। यो कुरा त एउटा होइन इतिहास पनि हो।
छैन, अहिले केही छैन। अहिले त्यहाँ दुःखले त्यो बाढी आएको बेलाको खोलामा पनि गाह्रो हुन्थ्यो, त्यसपछि बल्ल बल्ल तऱ्यो अनि गयो, पहिरो पनि गइराखेको हुन्थ्यो होइन, त्यस ठाउँमा पनि होसले होसले त्यहाँ
2 वर्ष त्यहाँ पढाउनु हेडमास्टर भएर है, त्यतिखेर 10सम्म थियो, 10सम्म
एसएलसी त्यहीँबाटै गर्थे, त्यही हो दसम्म।
त्यो भएर त्यो भनेको 39 41 सालसम्म भयो।
41 सालमै सर, 41 सालमै सर भएँ म।
त्यहाँ पछि त्यहाँदेखि कहाँ सर
उहाँ बेलटार,
फेरि बेल्टा जानुभयो ज्योतिमा, त्यहाँ पनि हेडमास्टरै, त्यहाँ सहायक।
बेल्टी ज्योतिमाईमा होइन, त्यहाँ यस्तो भयो, झुक्क्याइदिएँ मलाई त, हेडमास्टरै हुन्छ भने त्यहाँ सत्यनारायण झा त थाहा छैन, खुङखार थियो नि त।
ए हो, उहाँ हुन्थ्यो त्यहाँ। हो।
अब त्यसलाई मासेर मलाई राख्न आँटेका त्यहाँ सत्यनारायण झालाई सकिँदैन थियो नि त, किनभने
अनि त्यहाँ कति तपाईँले
त्यस्तो मान्छेलाई हटाएर म त्यहाँ बेलटार जस्तो ठाउँमा हेडमास्टर बन्न त मलाई दिँदैन थियो नि त।
दिन्थेन, कति पढाउनु भयो त्यहाँ?
त्यसैले मैले सहायकमा बसेँ।
कति वर्ष त्यहाँ शिक्षण गर्नुभयो?
त्यहाँ बेलटारमा त 5 वर्ष ठ्याक्कै बसेँ, ठ्याप्पै 5 वर्ष।
5 वर्ष। 39 41 5 46 भयो। त्यहाँ पछाडि
त्यस पछाडि आएँ देउरी,
फेरि देउरी। बापरे, यो त कहानी त हामीले पनि नथाहा पाएको कुरा, म आफै उहाँको चेला भए पनि होइन।
देउरी आएँ। देउरीमा 3 वर्ष ठ्याक्कै, ठ्याप्पै देउरीमा 3 वर्ष।
देउरी 41 5 48 भयो। यो 48 सालमा आइपुग्नुभन्दा म अलिकति तपाईँलाई पछाडि पर्छ।
अनि त्यसपछि
यहाँको विवाह कति सालमा, कहाँ भयो, कोसँग भयो, उहाँको जीवनसाथी
विवाह त मेरो 27 सालमै भएको हो,
उहाँ म्याडमको नाम?
उदयपुर के अरे उसमा खोटाङ भएको,
गढी खोटाङबाट। के हजुर निरोला उता ससुराली खतिवडा ल्याउनु भयो।
खतिवडा।
उहाँको शुभ नाम भनिदिनु न अब यहाँको जीवनसाथी कमला थियो।
कमलादेवी निरौला।
यहाँको छोराछोरी कतिजना हुन्छ?
छोराछोरी मेरो 3 भाइ छोरा छन् र एउटी छोरी।
र एक छोरी। ठुलोदेखि नाम भनेर अनि उहाँहरू अहिले कुन रूपमा कार्यरत छ त्यो पनि मैले जान्न खोजेको।
केशव निरौला जेठो, ऊ अब त्यो उसको
केशव निरौला उहाँ के गर्नुहुन्छ अहिले? कुन पेसामा? व्यापारमा। व्यापार।
व्यापारी गर्छ।
माइलो छोराको नाम?
माइलो छोराको मदन निरौला, ऊ चाहिँ अब अडिसडी के के गर्छ
उहाँ के पेसामा? अडिटमा त त्यो व्यवसाय।
त्यस्तै।
अनि कान्छो छोराको नाम?
त्यो भयो। कान्छो छोराको ऊ यिनी छन्, उनको मोहन निरौला उपसचिव नेपाल सरकारको।
उहाँको नाम? मोहन निरौला। के गर्नुहुन्छ उहाँ? उपसचिव हुन्छ। अनि छोरीको नाम?
छोरीको मोदिका निरौला अमेरिका।
अमेरिका हुनुहुन्छ।
छोरी चाहिँ
ठिक छ। हामी 46मा पुगिरहेको थियौँ, देउरी स्कुलमा आइपुगिरहेको थियौँ। त्यहाँदेखि के हो, त्यहाँ कति वर्ष बस्नुभयो?
देउरीमा 3 वर्ष ठ्याक्कै, ठ्याक्कै।
3 वर्ष, 48 51 भयो। त्यहाँदेखि
अनि त्यसपछि गाईघाट।
गाईघाट 51मा त्यहाँ आउनुभयो।
अब सदरमा
51देखि तपाईँ रिटायर हुनेसम्म त्यहाँ बस्नुभयो
छवटा विद्यालय भ्याएर रिटायर हुनेसम्म गाईघाटमै
गाईघाटमा। 51देखि कति सालमा त्यहाँबाट रिटायर हुनुभयो?
66मा
66मा। तपाईँ त्यहाँ प्लस टू पनि पढाउनुहुन्छ जस्तो लाग्छ, नेपाली विषय मैले देखाएको थिएँ।
पढाएँ, +2 पढाएँ। हो,
तपाईँहरूको पालाको शिक्षा र अहिलेको शिक्षामा के लाग्छ हजुरलाई?
अलि भिन्नता जस्तो लाग्छ। अब त्यो हामीहरूकोमा के थियो भनेदेखि अलिकति हामीले नेपाली पढाउने मान्छेलाई त्यतिखेरको अलिक रसिक टाइपको कस्ता राम्रा राम्रा कविताहरू राम्रो थियो। अहिले अलिकति बढी उ छ के व्याकरणमा त जस्तो अलिकति फरक छ अलिक। अब त्यतिखेरको शिक्षा र अहिलेको शिक्षामा अलिकति भिन्नता चाहिँ छ, किनभने हामीलाई अहिले पढाउनु पऱ्यो भने अहिले नै गर्नुपर्छ, किनभने हामी त त्यतिखेरको त कविताहरू अब होइन, अब कथाहरू कस्तो राम्रो राम्रो दिएको हुन्थ्यो। अहिले खास त्यस्तो लाग्दैन कि, अलिक हार्ड छ कि जस्तो लाग्छ क्या अहिले।
जहिले तपाईँले रत्नराज्यमा कुरा गर्नुभयो, त्यहाँ पढाउनु भयो, भन्नु मिल्छ भने त्यतिखेर शिक्षकको तलब कति, तपाईँले कतिमा पढाउनु भयो?
ती थिएन केही पनि थिएन, 250 रुपियाँ थियो।
250। तर त्यतिखेर ठुलो पैसा हो नि त त्यो, होइन?
250 रुपियाँ।
रिटायर हुँदै गर्दा चाहिँ तपाईँले कतिमा चाहिँ रिटायर हुनुभयो?
ए त्यो 250मा त अवकाश हुँदाखेरि त अब 35,000 लगभग त्यस्तै थियो होला।
होइन, रिटायर हुँदै गर्दा तपाईँ अवकाश 66मा हुनुभयो होइन? 35,000 पुग्छ। त्यो अवकाश भएपछि पनि तपाईँले प्लस टू पढाउनु भयो के अरे, होइन?
+2 पढाएँ,
कति वर्ष पढाउनु भयो?
1.5 वर्ष जस्तो भयो होला, त्यस्तै होला जस्तो लाग्छ।
1.5 वर्ष भयो।
+2 पनि पढाएँ।
हिजो आज अब अवकाश भएपछि होइन, दैनिकी अब 66 भने त 70, 4, 14, 15 वर्ष भएछ है।
बढी अहिले त अब क्या अब नाति खेलायो वर्ष, अब के गर्नु, यस्तो म पनि लेख्छु।
कसरी दैनिकी बिताइरहेको छ
मेरो अस्ति त्यो पत्रिकामा प्रकाशित भएको पनि देखे होला सकेर होइन, यो मधुवर्गमा छ नि त दिइरहेछन्, त्यहाँबाट पठाएको थियो भानु जयन्ती भनेर भानुको बारेमा त्यो फर्स्ट पेजमै दिइरहेछ, मेरो कविता छ।
साहित्यहरू? हजुर हजुर। ए अघि थोरै कुरा आएको थियो, उदयपुर जिल्लाको इतिहासमा पत्रकारिता सुरु गर्नुमा यहाँहरूको पनि ठुलो योगदान छ भन्ने कुरा आउँछ। अलिकति त्यो चर्चा गरिदिनु तपाईँले अघि तिरुवा बोल्छिन र उदय मन्जुरी के अलिक त्यसको बारेमा अलिकति यो नयाँ पुस्तालाई पनि अलिकति ज्ञान हुन्छ।
हो, त्यो त्रियुगा बोल्छिन भन्ने पत्रिका हामीले नै सञ्चालन गऱ्यौँ अघि।
हजुर, कति सालतिर कुरा थियो?
त्यसमा नि यो भनेपछि म बेलटारमै थिएँ है त्यतिखेर, त्यस्तै होला 42तिरको हो, 42-40तिरको हो।
सालतिरको लागि त्यो कति अङ्क के साप्ताहिक थियो, सामाजिक पत्रिका समाचारमूलक पत्रिका थियो, यस्तै न्युज पेपर थियो या त साहित्यिक पत्रिका थियो कि?
होइन, साप्ताहिक थिएन, साहित्यिक पत्रिका हो त्यो, एकदम साहित्यिक पत्रिका।
कति अङ्क निकाल्नुभयो? को को हुन्थ्यो टिममा?
त्यसले त्यहाँ हामी अब त्यो हाम्रो के अरे ऊ थियो नि धनकुमार श्रेष्ठ हो।
को धनकुमार श्रेष्ठ?
धनकुमार श्रेष्ठ चाहिँ अगुवा भएर यताउता यताउता गर तिमी भनेको थियो। म चाहिँ अनि यसो यताउता समाचार पढिदिन्थेँ, राशिफल पनि लेखेँ मैले।
ए, समाचार भनेपछि त साहित्यिक भन्दा पनि समाचारमूलकै जस्तो भएछ होइन?
अनि त्यहाँ त्यो चल्यो त 1.5 वर्ष लगभग चल्यो, चलायौँ, 1.5 वर्ष चलायौँ त्यो पत्रिका।
त्यो कति चल्यो त अनि? 1.5 वर्ष। त्यो अङ्क कतै हरायो कोहीसँग?
त्यो खोइ हाम्रो घरमा थियो, अब कता के के गरिसक्यो दमिराले त्यो।
तिर्को पछि त्यो पछाडि अर्को के उदय मञ्जरी कुरा पनि के भन्ने कुरा थियो होइन?
त्यसपछि उदय मञ्जरी, अनि त्यसमा चाहिँ मैले राशिफल पनि दिने गरेको थिएँ।
ए
राशिफल दिने गरेका थिएँ। अनि त्यो राशिफलमा त्यो सभापतिको मातृशोक पर्ने सम्भावना भनेर लेखेको थिएँ। त्यो ठ्याक्कै आमा खस्नुभयो त्यतिखेर क्या, आमा खस्छ मलाई बोलाएर सभापति क्या ठकुरी अनि मलाई बोलाएर यस्तो यस्तो लेख्नु भएको रहेछ, ठ्याक्कै पुग्यो भनेर भन्नुहुन्थ्यो मलाई राशिफलमा।
ए संयोग पनि। ए राशिफलमा।
त्यस्तो त्यो पनि गर्ने गरेको थिएँ मैले त्यसमा।
अब
अनि कविताहरू यस्तो यस्तो दिन्थेँ म।
अचल पनि है।
अब म भ्याउँदिनँ थिएँ त्यति होइन, मैले धनकुमारलाई जिम्मा दिएर ल गरेँ भन्थेँ।
आजकल त अवकाश प्राप्त हुनुहुन्छ, उमेरले पनि 80 काट्नु भएको छ होइन?
अनि हामीले अर्को कुरा पत्रिका भन्ने थिएँ नि।
हजुर।
त्यसपछि यो उदय मञ्जरी भन्ने पत्रिका चाहिँ हाम्रो ढकालजी हुनुहुन्थ्यो होइन, हेमानन्द ढकाल होइन, हेमानन्द ढकालले पढाउनु भयो नि, हेमानन्द ढकाल भन्ने गाईघाट पनि पढाउनु भयो नि त, उहाँले क्याम्पसमा पढाउनुहुन्थ्यो, अलि आँखा कमजोर थिए, अनि उहाँको अध्यक्षतामै हामीले त्यो चलायौँ।
यमनाथ ढकाल, हेमानन्द ढकाल। हजुर। ए
उदय अहिले पनि चल्दैछ। अहिले त म त्यसको ऊ मात्रै छु, सल्लाहकार सदस्य छु होइन।
सल्लाहकार हुनुहुन्छ। यहाँले अब लामो समय शिक्षामा योगदान गर्नुभएको छ, यहाँको छोराछोरी पनि अब उपल्लो दर्जामा पनि हुनुहुन्छ।
त्यतिखेर
नेपाल कति जिल्ला घुम्नुभएको छ, कता कता घुम्नु भएको छ यहाँले?
त्यति धेरै त घुमिएको छैन अब त्यो होइन, त्यो अमेरिका गइयो छोरी हुनाले होइन, अमेरिका
विदेशतिर पनि घुम्नुभएको अरे है, भर्खरै कता गएर आउनुभयो? हजुर। ए अमेरिका जानुभयो, कति साल जानुभयो,
कति सालमा गयौँ हामी,
कति वर्ष भयो?
भयो होला अब।
70-11 वर्ष जति भइसक्यो।
अमेरिका गयौँ छोरी चाहिँ।
यहाँ अब पुरानो पुस्ताको यहाँ, तर अहिले प्रविधि नयाँ आएको छ, यस्तो सामाजिक सञ्जालहरू पनि हेर्नुहुन्छ, फेसबुकहरू चलाउनुहुन्छ?
म त्यति साह्रै हेर्दिनँ होइन।
आइडी छ। के हिजो आज दिनभरि अब नाति नातिनीसँग चाहिँ के गर्न मन लाग्छ रहेछ यो बुढेसकालमा हजुरहरूको?
होइन,
हामी त तपाईँहरूको जतिको उमेरमा त बस्न टिक्न सक्दैनौँ, तर तपाईँहरूको पनि अनुभव के गर्न मन लाग्दो रहेछ मनले?
मैले यस्तो छ, अहिले मेरो बस्ने भनेको यतिखेर मात्रै अलिकति छोडेको छु, नभएदेखि अलिक सन्चो नभएर मैले दुई तिनवटा काव्यहरू लेखेको छु।
ए
अहिले यहाँ छ काव्य, शोक काव्यहरू छ, प्रकाशन प्रसारणको अब प्रकाशोन्मुख नै भनौँ त्यसलाई होइन।
प्रकाशन रूपमा प्रकाशन गर्ने। हजुर
दुई तिनवटा चाहिँ शोक काव्यहरू लेखेको छु, अनि आफ्नो जीवन चरित्र सुरुदेखिको जन्मदेखिको होइन, अनि त्यो अमर अहिले भन्यो नि त्यो लेखेको छु।
हजुर। अहिले जसरी हामीले कुरा गरेँ त्यो पनि यहाँ छ। अर्को कुरा, अब तपाईँको जन्म सोलु भन्नुभयो है, सोलु का के भन्नुभयो अरे? सोलु पञ्चम गाउँपालिका है, भोलिन्ठामा।
सोलु पञ्चन गाविस भर्लेनी भन्ने ठाउँमा हो।
त्यहाँ पुर्खौली खेतबारीहरू छ अझै
दाजुको छोरो बसेका छन्, त्यहीँ छ।
दाजु हुनुहुन्छ है। कहिले काहीँ जानु मन लाग्छ यहाँलाई त्यहाँ जन्मस्थल?
जानु त लाग्छ, तर अब गइया छैन, निकै वर्ष भइसक्यो।
कति भयो नजानु भएको? गाईघाटतिर पनि यहाँको निवास छ।
गाईघाटतिर पनि अहिले जान छोडिसकेको छ, अहिले भयो 2-3 वर्ष भइसक्यो।
कति वर्ष भयो यहाँ नजानु भएको? आफू जन्मे हुर्केको ठाउँको, आफूले सेवा गरेको ठाउँ कतिको चासो चिन्ता हुँदो रहेछ?
एकदम चिन्ता छ त्यो गाईघाट त गएर चाहिँ नि त्यहाँ फेरि पनि पत्रिका चलाउनै पऱ्यो भन्ने जस्तो लागिरहेछ होइन।
मनमा आउँछ
मन बुढो लागेको छैन नि त होइन, रहर लागिरहेछ कि त्यो पत्रिका।
हो एकदम।
अब त्यहाँ त
अब यहाँ त होइन शिक्षा विज्ञ पनि हुनुहुन्छ होइन, समाजलाई होइन चेतना देखाउने, शिक्षा दिने, तपाईँले पढाउनु भएका विद्यार्थीहरू उपल्ला दर्जामा छन् होइन, सायद छोरालाई पनि आफै पढाउनु भएको पनि होला, के छ कुरा होइन।
हामीले
नभए यो कुन निजामती कुरामै हुँदा यो कुन तहमा पुगेको कोही सम्झना छ तपाईँलाई?
यो छोरा
अरू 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 विद्यार्थीहरू, तपाईँले पढाउनु भएको विद्यार्थीहरू, एउटा मै विद्यार्थीमा म त अब पत्रकार भइगएँ, अब यो पत्रकार बाहेक चाहिँ अरू विद्यार्थीहरू धेरै छन्।
अरू विद्यार्थीहरू धेरै छन् विद्यार्थीहरू, त्यसो त अब त्यो अब भनौँ न जिरीदेखिको हिसाब गरौँ भने त कति पुग्यो कति पुग्यो होइन।
कति हो कति
त्यही अब जिरी, क्षमावती हुँदै हुँदै रूपाटार, त्यसपछि बेलटार, त्यहाँबाट चाहिँ देउरी, त्यहाँबाट गाईघाट, 6वटा विद्यालय भइयो नि त।
कति कति अहिले मार्गबाट धेरै विद्यार्थी धेरै छन् होइन, सम्झेर पनि आउनु हुँदो रहेछ। मलाई लाग्छ मैलेसम्म पढिराख्दा तपाईँले झोला पछिल्लो समय पढाइराख्दाखेरि कुनै राजनीतिसँग जोडिनु भएन जस्तो लाग्छ तपाईँ होइन। यो शिक्षा पेसा, शिक्षक पेसा र शिक्षा पेसा, शिक्षक कस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि अहिलेका शिक्षकहरू जो राजनीतिक दलकोमा होइन भातृ संगठनमा बसेर पनि काम गर्छ, कस्तो चाहिँ शिक्षक हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? आफै लामो समय पढाउनु भयो।
होइन, शिक्षक त अब त्यसमा शिक्षण पेसा हो, त्यसलाई नै अब आफूले कुन विषय पढाउने गरिरहेको छ त्यसलाई चाहिँ राम्रो दरिलो बनाउने हो होइन, त्यसै सम्बन्धी ज्ञान गराउने हो होइन।
हजुर
अब शिक्षक भनेको अनुशासित नै हुनुपर्छ, एउटा त कुरा त्यो छँदैछ होइन।
हजुर
अर्को कुरा अब विद्यार्थीहरूलाई पनि होइन अब राम्रोसँग शिक्षा दिनको लागि, शिक्षा दीक्षा दिनको लागि आफू पहिले त शिक्षकै राम्रो बन्नु पऱ्यो नि त होइन, नैतिकवान बन्नु पऱ्यो नि त, परेन?
हजुर। अन्तिम चरणमा हामी आउँदैछौँ। हामी धेरै यहाँ वीरेन्द्र गुरुले पनि हेरिरहेको, वीरेन्द्र बस्नेतज्यूले पनि हेरिराख्नु, तपाईँलाई लाइभमा हामी छौँ, लाइभमा जोडिएका छौँ है। धेरै तपाईँलाई अहिले फेस टु फेस कुरा गर्ने भएको छ। के छ भने अब मैले अघि भनिहालेँ होइन, सामाजिक सञ्जालमा अहिले जोडिनु भएको छ, जस्तै तपाईँको चेलाहरूले पनि अहिले नगरपालिकाको मेयरहरू चलाइरहेका छन् होइन।
हो त,
तपाईँहरूलाई चाहिँ के लाग्छ कि अब के अरे वृद्ध उमेरमा भइसक्नुभयो होइन, यो तिरुगा नगरपालिका गाईघाट जो तपाईँ धेरै ती पेसामा पढाउनु भयो, ती हुर्किनु भयो, पढ्नुभयो, त्यो कस्तो भइदियो जस्तो लाग्दो रहेछ लाग्छ तपाईँहरूको जस्तो उमेरमा?
होइन, अब नराम्रो होस् भन्ने त कसैले लाग्दै लाग्दैन होइन, राम्रो त हुनै पऱ्यो।
तपाईँहरू अग्रज समाजका पुस्त होइन?
अब हामीले पढाएका विद्यार्थीहरूले होइन, चलाइरहेका छन् राम्रोसँग।
चलाइरहेछन्। महेश्वरी राईलाई तपाईँले पढाउनु भएको होला, उपमेयरज्यू।
हो त, राम्रोसँग चलाउन् होइन, राम्रोसँग गर्नु, अब जिल्लाको उन्नति प्रगति गरून् भन्ने नै चाहन्छु होइन।
हजुर।
अब अहिले अब धेरै विद्यार्थीहरू हाम्रा जिरीदेखिका विद्यार्थीहरू भनेदेखि कोही इन्जिनियर छन्, कोही नाति लिएर हिँडेका छन्, कहिलेकाहीँ भेटिन्छ क्या, अनि कहिलेकाहीँ फोन गर्छन् यहाँ है। अब सम्झे
ठिक छ। अन्तिम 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 चलाउँछु। शारीरिक रूपमा के छ अहिले, केही औषधिहरू के गर्नुहुन्छ?
होइन, म त्यही अशक्तै भएकाले यहाँ भरमा बसेको छु है।
त्यही त्यति अशक्त मैले देखिनँ।
मेरो सुगर छ,
ए सुगर त साम्रै सबैलाई लाग्ने रोग हो, सुगर भयो, ग्यास्ट्रिक भयो है, त्यो त लाग्ने भयो।
ग्यास्ट्रिक छ, अनि
यत्रो उमेरमा पनि यसरी बोल्नु सक्छ त्यही ठुलो कुरा। आँखा चस्मै नलाइ पनि हेर्नुहुन्छ। मैले हिजो भर्खरै यो समाजका अग्रजहरूलाई म भेट्ने गरेको छु, जस्तै 92 वर्षको हिजो वृद्धलाई मैले भेटाएको थिएँ कि उहाँहरूसँग कुराकानी, जस्तै उहाँ हाम्रो उको प्रवीण बस्नेतको बुवा, उहाँलाई पनि भर्खर हिजो भेट्दै।
प्रेसर छ होइन। ए
अन्तिममा छु, अब के छ अब होइन, अलिअलि अब औषधि खाए पनि होइन, बिमार त हामी सबैलाई छ, मै बिरामी छु, हेर्दा यस्तो छु। के अब चाहिँ यो बुढेसकालमा नाति नतिनी त हेर्नु छ भनिहाल्यो, म कामै होइन, अब दायित्व पनि भयो, अब हेरचाह खेलाडी पनि भइहाल्यो। अर्को कुरा भन्नुभयो गाइडे गएर अलिकति पत्रिका चलाऊ कि भन्छ, कविताहरू पनि लेख्नु भएको छ, त्यो बाहेक अरू के के रहर हुँदो रहेछ, हुन्छ छ हजुरको?
अब अरू त अब बुढेसकालमा त के रहर हुन, त्यो घुमफिर पनि अब यो सकिँदो रहेछ क्या, गोडा दुख्छ के हुन्छ होइन, अब विभिन्न बिरामी हुन्छ यहाँ, अब छोराले तुरुन्त हस्पिटल पुर्याउँछन् होइन, अनि उपचार गरिरहेको छ, औषधिका बट्टाहरू अघि देखाएँ नि, त्यहाँ अरू छन् होइन।
घुमफिर घुमफिर कतिको मनपर्छ? उपचार रहर भन्दा पनि यहाँ बाध्यताको बसाइ होला है, बस्नु त गाइडै बस्नु मन लाग्दैन।
र बाध्यताको बसाइ हो, त्यो त हो, त्यो त एकदम मलाई गाईघाटै बस्नु लाग्छ। तर त्यहाँ चाहिँ अब धमिराले मुसाले मिटिङ गरिरहेछन् घरमा, खोइ एकजना यसो एउटा कोठामा बसेको छ, अरू सबै छोडिदिएको छ त्यहाँ।
हो हो हो
मेरा सिर्जनाहरू त्यहाँ पनि थिए, कविताहरू, त्यो जब धमिराले ढुट्टो पार्यो एकचोटि यिनी गएर सबै फालिदिन् त्यो।
छन्, धमिलो साथी खायो। कहिलेकाहीँ जस्तै पुरानै सहकर्मी सत्यनारायण झा, सुभाष विष्ट पनि अलिक जुनियर भए पनि सहकर्मी नै हो, उहाँसँग कहिलेकाहीँ पढाएको कुराकानी हुन्छ कहिलेकाहीँ?
पढाएकै हो सुभाषलाई पनि। अहिले त त्यति भएको छैन।
यहाँले पछिल्लो समय गएर हाई स्कुल हेर्नु भएको छ? हाई स्कुल हेर्नु भएको छैन है? निकै सुधार भएको छ अहिले।
अहिले निकै सुधार भएको छ अरे। पहिले चाहिँ अब सत्यनारायण झा आउँदाखेरि होइन रिटायर भयो होला।
उहाँ त रिटायर हुनुभयो, त्यस पछाडि चाहिँ अहिले सुधार भएको छ। अब होइन, आफ्नो क्षमता अनुसार चलाउनु पर्ने हो। अब अन्तिममा छु, यहाँलाई धेरै कुरा सोधेँ आज होइन, यहाँहरूसँग धेरै कुरा जान्ने कुरा मौका पाइयो हामीले पनि, मैले पनि आज धेरै यो जानकार भएँ यहाँसँग गुरुसँग पाउँदाखेरि।
ठिक छ, ठिक छ,
अन्तिममा यहाँलाई जाँदा जाँदै यो कुराकानी अझ एउटा चेला आएर यहाँका एउटा कुराकानी गर्नु यहाँलाई कस्तो लाग्यो?
धेरै राम्रो, खुसी लाग्यो एकदम। यसरी आफूले पढाएका चेलाहरू आएर यसरी चाहिँ भेटघाट गरेर यस्तो कुरा सोध्न होइन, सोधेकोमा मलाई अति खुसी लागेको छ, सन्तोष लागेको छ होइन।
हजुर, हस्, समय दिनुभयो धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ठिकै छ। यो पत्रिकामा म अब कहिलेकाहीँ आफ्नो सिर्जनाहरू पठाइदिन्छु, त्यहाँ पत्रिकामा छाप्नु है।
हुन्छ गुरु, हुन्छ, हस् दर्शकवृन्द, हस् आज हामीले
राम्रो, मलाई सबभन्दा खुसी लाग्यो यो यत्रो राम्रो पत्रिका निकाल्ने गरेको रहेछ आफ्नो विद्यार्थीहरूले, राम्रो लाग्यो होइन, खुसी लाग्यो।
हजुर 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 गुरुकै शिक्षाले गर्दा हामी दर्शकवृन्द आज हामी कुराकानी गरेका छौँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुवा नमुना माध्यमिक विद्यालयले भएको छ। त्यस विद्यालयका पूर्व सहायक प्रधानाध्यापक दिनराज निरौलासँग कुराकानी गर्दै यो कुराकानीलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। सबैले हेरिदिनु दर्शकवृन्द, नमस्कार।
धन्यवाद। हजुर।
हस्, thank you. ल।